दर्शक महानुभावहरू, यति बेला पृष्ठभूमिमा राइजुमा झुमाक्या मस्की छौ बोलको यो धुन गुन्जिसकेको छ। अब यहाँ एक एउटा साङ्गीतिक माहौल क्रिएट भइरहेको छ। आरपी समदर्शी हुनुहुन्छ, खम्म नेपाली हुनुहुन्छ, उतापट्टि जीवन तिमसेना पनि हुनुहुन्छ। मादल अनि हार्मोनियमको एउटा झल्को दिने बाजासँगै यो मिठो प्रस्तुति तपाईँको माझमा।
बेलायती साबुन जसो बल्चौरको रिठो, बेलायती साबुन जसो बल्चौरको रिठो, जिउडाल पुन क्या मिलेको बोली कस्तो मिठो म त राइजुमा झुमा क्या मस्क्याकी छौ राइजुमा, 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 राइजुमा झुमा क्या मस्क्याकी छौ राइजुमा। चौबन्दी ढाकाको चोलो छिटका फरियाकी, चौबन्दी ढाकाको चोलो छिटका फरियाको, बाजकली घरकाउ तम्रो
बैसा भरियाकी म त राइजुमा झुमा क्या मस्क्याकी छौ राइजुमा,
राइजुमा झुमा क्या मस्क्याकी छौ राइजुमा, राइजुमा झुमा क्या मस्क्याकी छौ राइजुमा, राइजुमा झुमा क्या मस्क्याकी छौ राइजुमा, राइजुमा झुमा क्या मस्क्याकी छौ राइजुमा।
उभो बग्दो फेरि तिर म त राइजुमा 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 झुमा क्या मस्क्याकी छौ राइजुमा। एउटा साङ्गीतिक माहौल बेग्लै प्रस्तुत भइराखेको यो समय हो। एउटा राष्ट्रप्रेम भावले ओतप्रोत गीत। खै हाम्रो नेपालमा घामै लाएन, जसको सरकार आए पनि गरिबको सरकार आएन, यस्तै यस्तै सन्देश प्रवाह।
लोकतन्त्र गणतन्त्र जे भने नि भन, देश हाँक्न खोज्नेहरू अलि सचेत बन, मिलाउन पर्ने बेला सोह्र माथि सोह्र, चारतिर फर्केका छौ ए राजनीति हो र, खै हाम्रो दिलमा त घामै लाएन, खै हाम्रो दिलमा त घामै लाएन, जसको शासन आए पनि जनताको शासन आएन, जसको सरकार आए पनि गरिबको सरकार आएन।
भने नि भन लोकतन्त्रहरू जनताको
नीति त बन्छन् धेरै लागू गर्ने कोले, कानुनै रुन्छ यहाँ नेताहरू बोले, दिनदिनै विदेशिन्छन् देशका खम्बाहरू, यो भन्दा दुर्गति के हुने हो अरू, खै हाम्रो दिलमा त घामै लाएन, खै हाम्रो दिलमा त शासन आए पनि जनताको शासन आएन, जसको सरकार आए पनि गरिबको सरकार आएन।
जय देश जय माटो भन्दै गर्दा आरबी सर छोटोमा अब प्रतिक्रिया पनि लिउँ। यो राष्ट्रप्रेम भावले ओतप्रोत गीत पनि गाउनुभयो, हाम्रो सुदूरपश्चिमको संस्कृतिलाई झल्किने खालको कल्चरको गीत पनि गाउनुभयो। यसअघि यो दुइटै गीत यो भिडियोमा कैद भएको छ। हुन त अन्य भिडियो पनि हामीले यसअघि बनाएको छौँ। हाम्रो संस्कृति, हाम्रो माटो, हाम्रो भूगोल सँगै यो साङ्गीतिक माहौल जम्दै गर्दा यति बेला देशको माहौल जस्तो एउटा जुन परिस्थितिमा गुज्रिरहेको छ, सङ्गीतबाट के कस्तो खालको योगदान दिन सकिन्छ भन्ने लाग्छ यहाँलाई चाहिँ? अब तपाईँ सङ्गीततिर पनि उत्तिकै अभिरुचि राख्ने मान्छे अनि अन्य अन्य विधाहरू पनि छँदैछन् पाटो, अनि यो बिहानी प्रहरमा यहाँ आइपुग्दा तपाईँ एक किसिमको सङ्गीतमा रमाउन खोज्दै गर्दा के छ पछिल्ला दिनहरूमा, के भइरहेछ, कस्तो छ गतिविधि, के कसरी अगाडि बढिरहेछ, जीवन व्यतीत भइरहेछ तपाईँको?
धन्यवाद हिक्मत सर। हैन, अब विशेष गरी यो गीत, सङ्गीत, कला, साहित्य यी भनेका विधाहरू फरक फरक विधा भए पनि यिनले आफआफ्नो ठाउँबाट विभिन्न क्षेत्रहरूमा एक फरक खालको सन्देश दिइरहेका हुन्छन् है। कसैले अब सङ्गीत मार्फत, अब गीत मार्फत हैन, अब साहित्यका आफ्ना सिर्जना रचनाहरू मार्फत बोलिरहेका हुन्छन्। यो सङ्गीतले पनि केही कुरा बोलिरहेको हुन्छ है। त्यो अब त्यो सङ्गीतको भाषा बुझ्ने मान्छे हुन पर्यो। त्यो नभएर आज गीत कलाहरू नै धरापमा परेका छन्, सङ्गीत नै धरापमा छ, एउटा देश यसै पनि धरापमा परेको अवस्था, अनि देशले अब लाई न्याय दिन सक्ने खालको सरकार नपाएको अवस्था छ। आज सरकारविहीन भएर जनताहरू बाँच्नु परेको अवस्था छ भने अब हाम्रो जीवन त यत्तिकै व्यतीत भइरहेको छ। सङ्गीत भनेको आफैमा एउटा यस्तो साथी हो जसले कहिल्यै पनि कसैलाई पनि एक्लो फिल हुन दिन्न, एक्लो महसुस हुन दिन्न। कोही नभए पनि बन्द कोठाभित्र पनि यो सङ्गीतसँग रमाउँदाखेरि, सङ्गीतमा डुबिरहँदाखेरि को आनन्द चाहिँ बेग्लै हुन्छ। त्यहाँ एक्लो फिल हुँदैन, एक्लो महसुस हुँदैन, एकदम आनन्द हुन्छ, उत्साह हुन्छ, उमङ्ग हुन्छ, फ्रेस बनाउँछ। अनि यसको अब ठुलो महत्त्व छ हाम्रो जीवनमा, धेरै ठुलो महत्त्वपूर्ण भूमिका छ सङ्गीत, गीत सङ्गीत, अब साहित्य, कला सबैको उत्तिकै महत्त्व छ आफ्नो ठाउँमा होइन। यिनले पनि केही कहीँ विरोध गर्ने ठाउँमा पर्ने ठाउँमा विरोध गरेका हुन्छन्, कसैलाई समर्थन गर्ने ठाउँमा समर्थन गरेका हुन्छन्, सबैका आवाज बोकिरहेको हुन्छ। सङ्गीतमा सबैको आवाज गुन्जिरहेको हुन्छ। कहीँ दुःखका कुरा हुन्छन्, कहीँ खुसीका कुरा हुन्छन्, माया प्रेमका कुराहरू छन्, देशभक्तिका कुराहरू छन् होइन। अनि त्यसै गरी हाम्रा आपसी सम्बन्धहरू, हाम्रा भ्रातृत्व, भाइचारा जस्ता आत्मीयताका जो बन्धनहरू छन् यिनलाई पनि एकदम मजबुत बनाउने कार्य यो सङ्गीतले गरिरहेको हुन्छ। सङ्गीतको मार्फत जस्तै तपाईँ हामी सबै जोडियौँ होइन, जहाँ सङ्गीत जहाँ बजिरहेको छ त्यहाँ गएर कोही नाच्न मन लाउँछ, कोही त्यहाँ गाउन मन लाउँछ, कोही बजाउन मन लाउँछ, कोही सुनेर त्यहाँ साथ दिन मन लाउँछ। त्यसैले सङ्गीत त्यस्तो चिज हो जसले सबैले एकै ठाउँमा ल्याएर जोडिदिन्छ, जस्तो अवस्थाको मान्छेलाई पनि यसले फ्रेस बनाइदिन्छ।